अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। प्रिय सरू, म तिम्रो सरोवर। आराम रही तिम्रो आरामीको कामना गर्दै रेडियो पत्र संगीत सरोवरको 695 श्रृङ्खला सुनाउन बसेको छु। सरू, यता सहरमा त अब घामले चिथोर्न पोल्न छाडेको छ। उता बिहान तल टारी खेत झर्दा धानका बालाहरूमा शीत टल्केको देखिन्छ होला नि, हगि? आमाले यसपालिको नयाँ धानको नुहागी खान आइपुग्नु है भन्नुभएको छ। आमाको हातैबाट मोबाइल खोसेर बाबाले के भन्नुभएको थाहा छ? अँ बाबु सुन, त्यति बेलै तेरो र सरूको बिहेको कुरा छिन्नुपर्छ। आमाले पहरबाट बाबालाई कराउँदै गरेको पनि सुने मैले। सबै कुरा फोनमा किन भनिराखेको होला यो बुढोले? बिहेको कुरा गर्यो भने फेरि के के बहाना लगाएर अर्को वर्ष आउँछु भन्न बेर छैन। आमाले अझै कल्याङ मल्याङ गरेर के के बोल्दै हुनुहुन्थ्यो। बाबाको हातबाट आमाले फोन खोसेर लिनुभयो क्यारे। त्यसपछि कुरा गर्न सकिनँ। बाबा आमाको कुरा छाड न, तिमीले जवाफमा के भन्यौ त सरोवर भन्ने सुन्न आतुर भए कि औली। त्यो कुरा म भन्दिनँ ल सरू। ओहो, सायद रिसायो होली। ए लाठी हजुर, बाबा आमाले छोराछोरीको बिहेको कुरा गर्दा सिधै जवाब दिन सकिन्छ होला र? साँच्चै भनेको महारानी, मैले केही जवाफ दिनु अगाडि नै बाबाको हातबाट फोन खोसेर आमाले काटिसक्नु भएको थियो। प्रिया, के भन्नु छ र? अब तिमीले बेहुली बन्ने कल्पना गर्दै रमाउन थाले हुन्छ।
यो मन रमाउँदै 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 गयो तिम्रै साथमा।
यो मन रमाउँदै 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 गयो तिम्रै साथमा।
खुसी।
मेरा पीडा बोध गर्ने तिमी छौ र त दुख्दै दुख्दैनन् यी गोडाहरू जतिसुकै काँडा टेके पनि। साँच्चै तिमीसँग हाँस्नुको अनुभूतिसँगै फरक देख्न छाडेको छु सुख र दुःखमा, मिठो र नमिठोमा, सजिलो र अप्ठ्यारोमा, राम्रो र नराम्रोमा। सरू, म तिम्रो सरोवर। रेडियो पत्र संगीत सरोवरको 695 श्रृङ्खला सुनाउँदै। प्रिय रानी, हाल अस्ट्रेलियामा रहनुभएका कवि डाक्टर केशव शर्माको तिमी हुनुको अर्थ शीर्षकको कविता अंश पढेर सुनाए। पुरै कविताका लागि मैले उहाँको सङ्ग्रह नै पठाइदिएको छु, त्यतै पढ्नु ल। हुन्छ हुन्छ। साँच्ची गाउँबाट सरोवरका लागि थुप्रै पुस्तकहरू पठाएकी छौ रे, हो? नेपालको सन्दर्भमा सहरबाट गाउँ फर्कनेले वा सहर बस्नेले गाउँतिर किताबहरू पठाउने गरिन्थ्यो, गरिन्छ। भर्खर प्रकाशनमा आएका पुस्तकहरू सहरतिर पठाएको फेरि चर्चाको विषय बनिछ नि। थाहा छ तिमीलाई के भनेछन्? नचाहिँदो स्वाङ गरेको, नचाहिँदो ढर्रा गरेको भनेर बेसरी कुरा काटेछन् नि। पक्कै तिमीलाई त यो कुराले केही लागेन होला नि, तर ती कुराहरूप्रति बेवास्ता गरेको भनेर उनीहरूले सरू मिसलाई घमण्डी भन्न पनि बाँकी राखेनछन् नि, होइन? सरोवर, हामीले घमण्डी उपमा दुई अवस्थामा पाउँछौँ। अस्ति बिहान मात्रै फोनमा यस विषयमा लामो धारणा सुनाएकी थियौ। भनेकी थियौ, सरोवर, जब कुनै पनि कुरामा हुबहु अरूले भनेको जस्तो नगरी आफ्नो विवेक प्रयोग गर्न थाल्दछौ, त्यति बेला तिमीलाई परिवारका सदस्य, छरछिमेक, नातागोता, कार्यालयमा काम गर्ने सहकर्मीहरूले समेत घमण्डी भन्न थाल्नेछन्। पहिलो अवस्थाबारे सुनेर म त छक्क परेको थिएँ। मान्छेले घमण्डी किन उपमा दिन्छन् भन्ने दोस्रो अवस्थाबारे पनि उस्तै मन छुने विश्लेषण सुनायो तिमीले। भनेकी थियौ, सरोवर, जब तिमी स्वाभिमानपूर्वक जीवन बाँच्ने अभ्यास गर्नेछौ, त्यो अभ्यासलाई पनि मानिसहरूले तिम्रो घमण्ड नै देख्नेछन्। सरू, तिमीले विश्लेषणको अन्त्यमा बोलेको कुरा झन घत लाग्दो थियो। मेरो लाटा, पाखण्डी भएर जिउनुभन्दा घमण्डी भनिएर बाँच्नुमा काइदा लाग्छ मलाई त। तर सरू, आज गाउँबाट आफ्नो प्रियवरको लागि पुस्तक पठाउँदा किन घमण्डी भन्यो होला नि त? लाटे हजुर, के यस्तो हो? हाम्रो मानसिकतामा सभ्यता, विकास, ज्ञान, शिक्षा, चेतना भनेको पहिले सहरमा आउँछ। पुस्तक पनि सहर बस्नेले नै लेख्छन् र सहरमै छापिन्छन्। पुस्तकमा भएका ज्ञान र चेतनाको पहिलो उपभोक्ता, पहिलो लाभग्राही भनेकै सहरिया सम्भ्रान्त मान्छेहरू हुन्। त्यसकारण गाउँबाट सहरतिर पुस्तक पठाउनु भनेको ज्ञानको उत्पादन हक उपभोगको हिसाबले ठ्याक्कै उल्टो भयो। के सरूले कसैको कुरा नसुनी यो उल्टो परम्पराको थालनी गरेको हुनाले घमण्डी भनेर विरोध गरेका हुन्? ओहो, यदि तिमीलाई घमण्डी भन्नुको पछाडि यही यस्तै मानसिकता हो भने त ठिक छ, तिमीले पठाइदिएको पुस्तक पढेर म पनि अपराधी नै हुँला। हुन्छ सरू, पठाइदिनु। तिमीले भर्खर प्रकाशित भएका, साथीभाइ मार्फत प्राप्त भएका नयाँ पुराना जस्तोसुकै विषयका पुस्तकहरू पठाइदिनु। आफूले पढिवरी थुप्रै साथीहरूलाई पढ्नका लागि बाँडिदिनेछु। हुन्न? तर चिन्ता लाग्छ सरू, ज्ञान र चेतनाको बाटो यति दुर्गम भएकोमा, यति साँघुरो भएकोमा, जब हाम्रा समाजका मानिसहरूको मानसिकता नै यति दुर्गम, यति उबडखाबड र यति भल पसेको बाटो जस्तै छिया छिया छ भने अब भन त उनीहरूको मानसिकताबाट बग्ने भावना, उनीहरूको मानसिकता भएर जन्मिने माया, हामी गर्छौँ भन्ने न्याय, हामी बाँड्छौँ भन्ने शिक्षा र चेतना कति कुरूप हुने होला। के खोलाको पानी जस्तै ज्ञान, विचार र चेतना भनेको सधैँ माथिबाट तलतिर बग्ने हो र? के धाराको टुटीबाट झर्ने पानी जस्तै हुने हो र? एक ठाउँबाट बगिरहने, अर्को ठाउँमा मात्र थाप्ने काम। यो मान्यतालाई भत्काउन तिमीले गाउँबाट सहर पुस्तक पठाउने काम परिवर्तनको लागि एउटा गतिलो पहल हुनेछ सरू, चिन्ता नगर्नु। हुन त मलाई पनि ती मान्छेहरूले नि 2-4 वर्ष अगाडि नै पागल घोषित गरिसकेका छन्। जति बेला मैले प्रेम र पारिवारिक सम्बन्धहरूमा अक्सर पुरुषहरू हाबी हुँदै आइरहेका छन्, तर म त सरूले, एउटी महिलाले नेतृत्व गरेको सम्बन्धमा रमाइरहेको, इन्जोय गरिरहेको छु भनेको थिएँ। मलाई त मेरो कुराले प्रेमको परम्परामा, संस्कारमा उच्छृङ्खलता भित्र्यायो पनि भने। छाडिदेऊ सरू, कसले के भन्ने कुराले प्रेमीहरूको धारणा प्रभावित र परिवर्तन हुनु हुँदैन। यदि हुनु पुग्यो भने नि त्यो सम्बन्धलाई कमसल हृदय भएकाहरूको युगलबन्दी बाहेक केही भन्न सकिन्न। पिरतीमा सृजनात्मक र सकारात्मक भएर हरेक कुरा गर्न छुट छ। जब कसैसित प्रेम गर्छौ र त्यहाँ नयाँ केही सिर्जना गर्दैनौ भने तिमीले मजा छुटायौ। बस मैले बुझेको यही हो। सरू, हाल संयुक्त राज्य अमेरिका निवासी सरू सरोवरका शुभचिन्तक कलाकार शिव माप्छानको रचना सङ्गीतमा शिव र मेलिना राईको स्वर गाउँदै मलाई त कहिले उड्न मन लाग्छ, कहिले बग्न मन लाग्छ, आफूलाई बिर्सेर। जब आफूलाई नै बिर्सेर माया गरिन्छ भने कसले के भन्छ, के वास्ता हुन्छ र? हो त, त्यही पनि केमा? पिरतीमा। होइन त महारानी?
पिरतीको आँधीले उडाइ लगेछ, मायालुको एकादेशमा पुर्याइदिएछ।
पिरतीको आधीले उडाइ लगेछ, मायालुको एकादशमा पुर्याइदिएछ।
न्यानो न्यानो
प्रिय सरू म तिम्रो सरोवर, रेडियो पत्र सङ्गीत सरोवरको 695 श्रृङ्खलाका अन्तिम हरफहरू सुनाउँदै हामी गाउँबाट छुटिँदा तत्कालीन विद्रोही र सरकारबीच सशस्त्र सङ्घर्ष चलिरहेको थियो। विचार र विवेकको स्वतन्त्र प्रयोगबाट जनता वञ्चित थिए। सङ्घर्षरत पक्षहरू जनतालाई आफ्नो पक्षमा लाग्न दबाब दिन्थे। तटस्थ र स्वतन्त्र जीवनको सम्भावना शून्य थियो। सरकारी पक्षले युवालाई घरमै बस्न आदेश दिने र विद्रोहीले घर छाडेर हिँड्न जोडबल गरेपछि सरोवर र थुप्रै सरू सरोवरहरूले गाउँ छाडेका थिए। गाउँबाट विस्थापित भएपछि सहर आएर ज्यान जोगाउँदै बसेको हो। जिन्दगी जहाँ अवरोध हुन्छ, जिन्दगी जहाँ सकिन्छ, जिन्दगी त्यहीँबाट सुरु गर्नुपर्छ भनेर तिमीले बारम्बार भनेकी थियौ। हामीले सहरमै बसेर बिना बाधा विचार राख्न पाउने व्यवस्था र त्यस्तो शासन प्रणालीको पक्षमा वकालत सुरु गर्यौँ। त्यहाँ भेदभाव हुनुहुन्न। सदियौँदेखि विभेद खेपेका जात जातिहरूको उत्थान हुनुपर्छ, उनीहरूमाथिको अन्याय खारेज हुनुपर्छ भनेका थियौँ। आजभन्दा 14 वर्ष अगाडि रेडियोबाट सुनाउन सुरु गरेको यो रेडियो पत्र सङ्गीत सरोवरमा हामीले विकास र विस्तारको लागि शान्ति, शान्तिको लागि प्रेम आवश्यक हुन्छ र प्रेम प्राप्त गर्न विचारको सम्मान गर्नुपर्छ, एकले अर्काको अस्तित्वलाई स्वीकार्नुपर्छ भन्ने सिद्धान्तलाई केन्द्रमा राखेर प्रणय सम्बोधन लेख्दै र सुनाउँदै आइरहेका छौँ। सङ्गीत सरोवर आशावादी जीवन बाँच्नेहरूको साझा दस्तावेज हो नि, होइन र सरू? त्यही भएर त विश्वका अनेक सहरबाट, विश्वका अनेक गाउँ कुनाबाट सरू सरोवरलाई शुभचिन्तकहरूले सुन्ने गर्छन्। सरू, यता सुन त, शरद ऋतुसँगै फुलै फुलको मौसम आउँदैछ। तिमीले अस्ति भने झैँ यो मौसम र यो घामको रङ्गले मनमा खात लागेर बसेका पीरहरू अब मत्थर हुँदै पातलिँदै गएको भान भइरहेको छ। तर हरेक परिस्थितिलाई स्वीकार्नु, सङ्घर्ष गर्नुको विकल्प हुँदैन सरोवर भनेर तिमीले भनेकी छेउ। सरोवरको हात डोर्याएर काँडाघारीकै यात्रा गर्ने प्रतिबद्धता समेत तिमीले थुप्रै पटक भनिरहेकी छेउ। यो कुराले म त ढुक्क छु सरू। चाहे फुलको बाटो हिँडौ या काँडाको बाटो, त्यतिखेर तिम्रो साथ, तिम्रो मायाले जीवनमा सुख र दुःखमा त्यति ठूलो अन्तर हुने छैन। हुन्छ त, आजलाई रेडियो पत्र सङ्गीत सरोवरको 695 श्रृङ्खला यहीँ बिट मार्छु। सरू, शुभरात्रि मेरी हजुर। उही तिम्रो सरोवर, तिमीलाई माया गर्ने लाटा, प्रदेश नम्बर 3 काठमाडौँ सहरबाट।
फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला।